You are watching favorite YouTube channel, New Creation Rai Santosh.
सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, यो चाहिँ मेरो चाहिँ भनौँ न चाहिँ धुपीको चाहिँ प्लान्ट हो र यसरी मैले चाहिँ एलिङ गर्दै गरेको अवस्था। दर्शक श्रोता महानुभावहरू, हामीले चाहिँ धुपीको चाहिँ अब चाहिँ मदर प्लान्टबाट पनि हामीले चाहिँ मल्टी चाहिँ हामीले चाहिँ बिरुवाहरू यसरी चाहिँ उत्पादन गर्न सकिन्छ भन्ने एउटा मान्यता हो। एउटा चाहिँ यो भिडियो बनाउनुको खास उद्देश्य पनि त्यही हो दर्शक श्रोता महानुभावहरू। र हामीले चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ यसरी चाहिँ अब कुन चाहिँ ब्रान्चलाई हामीले चाहिँ एलेरिङ गर्ने, हामीले चाहिँ यसरी चाहिँ चयन गरिसकेपछि हामीले चाहिँ यसको चाहिँ वरिपरिको चाहिँ बोक्रो चाहिँ हामीले चाहिँ राम्ररी चाहिँ हामीले चाहिँ काटेर भनौँ न तासेर चाहिँ फ्याँक्नुपर्छ दर्शक श्रोता महानुभावहरू। सपोज मैले यहाँ चाहिँ अब हाँगाहरू चाहिँ अब चाहिँ भनौँ काटेर फ्याँक्दैछु ताकि यो ठाउँमा चाहिँ हामीले चाहिँ सहज तरिकाले एलेरिङ गर्न सकौँ। हेर्नुहोस्, यसरी मैले चाहिँ बोक्रा चाहिँ अब बिस्तारै ओकाउँदैछु। यसरी चाहिँ हामीले चाहिँ वरिपरिको बोक्रा ओकाइसकेपछि हामीले फेरि यसको चाहिँ छेउ वरिपरि भनौँ न सबैतिर चाहिँ यसरी चाहिँ हामीले चाहिँ छेउ कुना सबैतिर चाहिँ हामीले खुर्किनुपर्छ। बाहिरको चाहिँ मसिनो चाहिँ बोक्रा अथवा चाहिँ भनौँ न एउटा झिल्ली हुन्छ, त्यसलाई पनि हामीले खुर्केर फ्याँक्नुपर्छ। दर्शक महानुभाव हेर्नुहोस्, यसरी मैले चाहिँ खुर्किसकेको। अब यसलाई चाहिँ हामीले चाहिँ राम्ररी यसरी चाहिँ अब प्लास्टिकले, नर्मल प्लास्टिकले गर्दा हुन्छ अथवा कपडाले गर्दा पनि हुन्छ। यसरी चाहिँ राम्ररी हामीले चाहिँ ऱ्यापिङ गर्नुपर्छ। केमा भन्नुहुन्छ भने अब चाहिँ ऱ्यापिङ गर्दाखेरि हामीले तपाईँहरूलाई म अब देखाउँछु। हेर्नुहोस्, ऱ्यापिङ गर्दा चाहिँ हामीले चाहिँ मेन चाहिँ अब चाहिँ गार्डन सोइल अथवा चाहिँ गार्डन सोइल हामीले चाहिँ पायौँ भने पनि हामीले चाहिँ हेर्नुहोस् कोकोपिट, हेर्नुहोस् कोकोपिट हामीले चाहिँ लगाउने भएन भने पनि कोकोपिट र हामीले चाहिँ बालुवा मिक्स गरेर लाउँदा हुन्छ। नत्र भने हामीले गार्डन सोइलमा हामीले कोकोपिट लगायौँ भने अझ राम्रो चाहिँ यसले चाहिँ चिस्यान दिइराख्छ भनौँ न, मोइस्चर राखिराख्छ, मोइस्चर बनाइराख्छ। त्यसले गर्दाखेरि छिटो चाहिँ जरा आउनमा मद्दत गर्छ। दर्शक महानुभाव, सपोज हेर्नुहोस् तपाईँहरूले, यसलाई चाहिँ मैले चाहिँ अब गरिसकेको। अब यो चाहिँ अब विशेष हामीले गर्नुपर्दा चाहिँ गर्दाखेरि चाहिँ हामीले चाहिँ असार साउनमा गर्नुपर्छ। दर्शक महानुभावहरू हेर्नुहोस्, यसको चाहिँ रिजल्ट तपाईँहरूलाई म देखाउन गइरहेको छु। दर्शक श्रोता महानुभावहरू, अब यो चाहिँ हेर्नुहोस्, यो चाहिँ अब पूर्णतया मैले चाहिँ अब चाहिँ गरिसकेपछि यसरी तपाईँलाई जुन सिकाएँ यसमा चाहिँ पुरा जरा आएको छ। यो चाहिँ अब चाहिँ 100% सर्भाइभ गर्न सक्छ। दर्शक महानुभावहरू, हामीले एउटा मदर प्लान्टबाट चाहिँ हामीले चाहिँ जुनसुकै भनौँ चाहिँ अब प्लान्टको पनि यसरी चाहिँ हामीले चाहिँ भनौँ चाहिँ मल्टी या चाहिँ अब चाहिँ हामीले चाहिँ प्रडक्ट गर्न सकिन्छ बिरुवाहरू। हेर्नुहोस्, यो त अब चाहिँ हेर्नुहोस् धुपी हो। मान्छेले एउटा चाहिँ बिरुवालाई चाहिँ 250 देखि लिएर 500 लगाएर चाहिँ किन्छ। यो चाहिँ बोन्साई बनाउनु योग्य धुपी हो, साह्रै राम्रो। र यसरी हामीले चाहिँ घरमै पनि यसरी चाहिँ हामीले चाहिँ बनायौँ भने हामीलाई फाइदाको कुरो हो र जानिराखे पनि राम्रो हो हामीले, किनभने यो चाहिँ नलेजभित्रै पर्ने कुराहरू हो। यो चाहिँ हामीले चाहिँ अब चाहिँ अल्छी गर्नु हुँदैन, हामीले चाहिँ अलिकति क्रिएटिभ हुनु पऱ्यो। दर्शक महानुभावहरू, इच्छा शक्ति चाहिँ क्रिएट गर्नु पऱ्यो। यो चाहिँ एकदमै चाहिँ ज्वलन्त उदाहरण हो, तपाईँले पनि गर्न सक्नुहुन्छ। तर मौसम चाहिँ जहिले भन्छु म असार साउनमा गर्नुपर्छ। असार साउनमा गरिन भने चाहिँ फेरि अरू बेला चाहिँ फेरि फेर खान सकिन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अविरल वर्षाको आवश्यक पर्छ। हेर्नुहोस्, 100% यसरी जरा आएको छ। यो चाहिँ अब राम्ररी सर्भाइभ गर्न सक्छ। तपाईँले पनि यसरी चाहिँ एउटा चाहिँ मदर प्लान्टबाट अथवा जुनसुकै प्लान्टबाट पनि तपाईँले चाहिँ यसरी चाहिँ मल्टी बिरुवाहरू बेर्नाहरू तपाईँले उत्पादन गर्न सक्नुहुन्छ भने यो त ज्वलन्त उदाहरण हो। तपाईँहरूलाई म सबैलाई चाहिँ मोटिभेट गर्न चाहन्छु, तपाईँहरू पनि यो कार्य गर्नुहोला दर्शक तपाईँहरू है त। र आजको यो भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई लाइक, सेयर, कमेन्ट र इभेन्चुअली सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरको चाहिँ म शुभचिन्तक सन्तोष राई फेरि फेरि आउने दिनहरूमा भेटघाट गरौँला है। दर्शक मानवहरू, यस्तै किसिमको मोटिभेसनल भिडियो लिएर उपस्थित हुने जमर्को गर्नेछु। हजुरको दिनचर्या शुभ होस्। Thank you so much, thanks for watching this video. यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। अन्ततगत फेरि भन्न चाहन्छु, मेरो च्यानललाई धेरैभन्दा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरको शुभचिन्तक सन्तोष राई, हजुरको जय होस्। Thank you so much.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.